श्री सरस्वती नमः। श्री गुरु चरण कमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणाधिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमं आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदं। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यरतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषतिश्चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय नमो नमस्ते खिलपालकाय नमो नमो दैत्य विमर्दनाय नमोस्तु तस्मै पुरुषोत्तमाय। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वः स्वधा नमस्तुते। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवान को, आनंद कंद भगवान को, यज्ञ पुरुष भगवान को।
जय हो, जय हो, जय हो।
चराचर जगति जगद्धात्री परमेश्वरी देवी दुर्गा लक्ष्मी स्वरूपा सरस्वती स्वरूपा माता भवानीको प्रत्यक्ष वाङ्मय स्वरूप, उहाँको उपदेश स्वरूप देवी लक्ष्मी भगवती सरस्वती सावित्रीको उपदेश स्वरूप यो दिव्य श्रीमद् देवी भागवत कथाको आज द्वितीय दिवसको कथा सत्रमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद सम्मान अर्पण गर्न चाहन्छु एवं व्यास आसनबाट शुभ आशीर्वाद अर्पण गर्न चाहन्छु। जय महाकाली महालक्ष्मी महासरस्वती। त्यसै गरेर व्यासमा आसीन परम पूजनीय उपवाचक गुरु, त्यसै गरेर सहवाचक गुरु, कला र गलाका धनी परमादरणीय कलाकारजीहरू प्रति हार्दिक सम्मान। आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीहरू जो अनवरत रूपमा दिनलाई दिन र रातलाई रात नभनी अनवरत रूपमा यज्ञको लागि खट्नु भएको छ, तपाईहरू सबैप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। अनेक जन्मको कृपाको प्रभावले बल्ल देवीका स्तुतिहरू, देवीका उपदेशहरू, देवीका दिव्य वाणीहरू सुन्ने अवसर प्राप्ति हुन्छ। भौतिक रूपमा उपस्थित मूर्ति त्यो पनि के हो त भन्दा देवीकै आराधना स्थल हो। तर देवीकै शब्दका स्वभावहरू, जस्तै देवीकै मुखबाट निस्किएका शब्दका भावहरू सुन्नको लागि एक जन्मको कर्मले साफल्यता प्राप्त गर्न सक्दैन। जन्म जन्मको प्रभावले गर्दा बल्ल यो देवी भागवतको कथा श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ, त्यसै गरेर भन्ने अवसर प्राप्त हुन्छ, यज्ञ आयोजना गर्ने चाहना बल्ल आफूमा उत्सर्जित हुन्छ। यो दिव्य कथा र गाथा हामी हजुरहरूलाई श्रवण गराउँदैछौँ। यसमा कानमा हिजो हामीले कथा सुनाउँदै सुनाउँदै गयौँ, हजुरलाई दिव्य कथा सुनाउँदै गयौँ, जसमा को त भन्दा वेदव्यासजीले चिन्ता मानेर कथन सुनाउँदै जाँदा नारदजी आउनुभएको। नारदजीले आफ्ना पिताजी ब्रह्मा र कोसँग त भन्दा विष्णुसँग भएको अन्तर संवाद आज व्यासजीलाई भन्दै हुनुहुन्छ। नारदजीले चिन्ता नगर्नुहोस् व्यासजी, मेरो पिताजीले पनि के गर्नुभएको थियो त भन्दा मेरो पिताजीले के गर्नुभएको थियो भन्दा विष्णुबाट सुन्नुभएको थियो यो चराचर जगत सन्तान सम्बन्धी सृष्टि सम्बन्धीको आख्यान। समय बित्दै गयो, लौ त प्रभु के गरौँ कसो गरौँ भनेको खण्डमा एउटा गाथा व्याख्या गर्नुभयो। व्यासजीले तपस्या गर्न लाउनुभयो। तपस्या गरिसके पछाडि देवीको आराधना गर। देवी भनेको शक्ति हुन्, शक्ति स्वरूपा हुन्, भगवती हुन्, सरस्वती हुन्, माता हुन्। तसर्थ देवी भन्दा अरूको पुकार गरेर हुने केही पनि छैन। सृष्टि भनेको नारीमा अधीन हुन्छ, स्त्रीमा अधीन हुन्छ सृष्टि भनेको है। छोरा मान्छेले चाहेर होइन, जस्तै गरेर आकाशमा अन्न फालिदिएर फल्ने होइन, जमिनमा के गर्नुपर्छ त भन्दा रोप्नुपर्ने हुन्छ, पछाडि फल्छ। त्यसै गरेर नारीले नै सृष्टि के गरेकी छिन् त भन्दा धानेकी छिन्, सृष्टि चलाएकी छिन्। तसर्थ नारी स्वरूप भनेको लक्ष्मी हो, सरस्वती हो, भगवती हो। लौ न बाबा तिमी के गर है त भन्दा पूजा गर, ध्यान गर भनेर नारीको ध्यान गर्नुभयो, अर्थात् लक्ष्मीको ध्यान गर्नुभयो। यति मात्रै नभएर के भन्नुभएको छ त भन्दा गृहस्थाश्रम सम्भूतं सुखदं पुत्रमामदम। कति आनन्दले भन्नुभयो, गृहस्थाश्रम सम्भूतं सुखदं पुत्रकामदं स्वर्गदं च तथा प्रोक्तं ज्ञानीनां मोक्षदं तथा। यो गृहस्थ आश्रम भनेको पुत्र प्राप्तिको कामना पूर्ण गराउने, स्वर्गको प्राप्ति गराउने के हो त भन्दा आश्रम हो। गृहस्थ, गृहिणी, पत्नी बनाउने, विवाह गर्ने, बस्ने, कालान्तरमा गएर ज्ञानी जनहरूलाई मोक्ष दिलाउँछ। भोगपछिको त्याग अति अति उत्कृष्ट हुन्छ क्या। खाँदा खाँदा वाक्क परेर यो दैव यो जुनीभरि कहिले खानै नपरोस् त्यति भन्ने हुन्छ नि कहिले हो। माछा मासु होस्, मदिरा होस्, कोही अन्य खाद्य होस्, धेरै धेरै खाइसके पछाडि जेरी पनि तितो हुन्छ भन्छन् नि मान्छेले। त्यस्तै बताउँदै जानुभयो यहाँ है। कसले बताउनु भएको छ त भन्दा सुतजीले। शौनकादि 88,000 ऋषिहरूको उपरमा सुतजीले बताउनु भएको यो दिव्य कथा र गाथा अन्तर्गत आज वेदव्यासजीले ध्यान गर्नुभएको त्यत्तिकै खण्डमा बताउनु भएको कसले त विष्णुले बताउनु भएको कुरा अति पवित्र हुन्छ। न भविष्यति तन्नूनम अनया देवकन्यया नारदा च मया पूर्वं श्रुतिमस्ति कथानकम्। यथोर वशिवसो राजा पराभूत पुरुरवा भन्नुहुन्छ। ओहो, अति राम्रो, अति सुन्दर कथा र गाथा मैले हजुरलाई सुनाउँछु, जसमा के छ त भन्दा अति पवित्र कथा र गाथा, अति पवित्र कथा र गाथा म हजुरलाई सुनाउँछु। सुन्दर कथा जसले कसले के थियो त भनेको खण्डमा देवकन्याबाट भन्दा अन्यबाट केही पनि के हुँदैन त भन्दा म त्यो शक्ति प्राप्ति हुँदैन। देवकन्याबाट परापूर्वकालमा पाएको एउटा दिव्य ज्ञान र कथन मैले हजुरलाई सुनाउँछु, जसमा खण्डमा नारदबाट एउटा कथा सुनेको थिएँ भनेर सुतजीले आज शौनकादि ऋषिहरूको पर्वमा भन्न थाल्नुभयो। जे सुनेको थिएँ मैले त्यही हजुरलाई बताउँछु। के सम्बन्धीको आख्यान बताउँछु त भन्दा पुरुरवा राजाको कथा है। राजा पुरुरवा उर्वशी वशीभूत हुनुभएर अत्यन्तै सङ्कटमा पर्नुभएको थियो। त्यसको आख्यान जस अन्तर्गत त्यो पुरुरवाको सुरुमा यो पुरुरवा कसरी के भयो भनेको खण्डमा एउटा गाथा छ। कोसौ पुरुरवा राजा कोरवशी देवकन्या। कोसौ भनेको को हो, सौ भनेको त्यो, को हो त्यो पुरुरवा राजा? पुरुरवा राजा भनेको को हो? को सर्वशी देवकन्या कन्यका कोरवशी, को उर्वशी कोरवशी, को हुन् तिनी उर्वशी देवकन्या भनेको को हुन्? कथम कष्ट च सम्प्राप्तम तेन राजा महात्मना। कथै कसरी, कथम भनेको कसरी, कष्टम भनेको कष्ट पाए, च सम्प्राप्तम कसरी सङ्कट प्राप्त गरे। त्यति मात्रै नभएर हे महात्मना, त्यो राजाले महात्मा राजाले कसरी सङ्कट प्राप्त गरे। सर्वं कथानकं ब्रूहि लोमहर्षण हर्षण जादुना श्रोतुकामया वयं सर्वे तन्मुखा जच्युतं रसम। लोमहर्षण तनय, हे लोमहर्षणका तनस्वरूप हजुर, हजुरले के गरिबक्सोस् त भन्दा मलाई पुरा कथानक विस्तारपूर्वक भन्नुहोस्। मैले हजुरले भनेको कुरा बुझ्दै बुझिनँ। पुरुरवाको वंश अन्तर्गतको आख्यान मैले सुनेको थिएँ। त्यो पुरुरवा भनेको को हुन्, उर्वशी भनेको को हुन्, यो आख्यान मलाई हजुरले बताउनुहोस् भनेको खण्डमा तपाईँको मुखारविन्दबाट म के छु त भन्दा अमृतादपि मिष्टा, अमृत अपि भन्दा पनि, अमृत भन्दा पनि मिठो त्यो दिव्य वाणी सुत रसात्मिका। हे सुतदेव, रसात्मिका भनेको रसै रसको त्यो मिठो मिठो वाणी म सुन्नको लागि के छु त भन्दा लालहित छु। न तृप्यामो वयं सर्वे सुदया च यथा मरा। यस्तो दिव्य। त्यसै प्रकारले तपाईँको कथा पानबाट कहिले पनि के हुँदैन त भन्दा तृप्त हुँदैनन्, देवता पनि तृप्त हुँदैनन्, झन् हामी हुने कुरै छैन। ऋषिहरूले बताएको खण्डमा सुत उवाच शृणुध्वं मुनय सर्वे कथं दिव्य मनोरमं वक्ष्याम्यहं यथा बुद्ध्या श्रुत्यां व्यासं वरोत्तमात्। अब तपाईँहरूलाई मैले एउटा गाथा बताउँछु, सुन्नुहोस् है। जुन जसलाई आफ्नो बुद्धिद्वारा नै यसरी भन्ने गरेको छु, जसरी सुनेको छु। कसबाट सुने भन्दा व्यासको मुखबाट। कसले बताउनु भएको छ? सुतजीले। कसलाई त भन्दा ऋषिहरूको उपरमा। सुत पौराणिकले व्यासबाट सुनेको गाथा मैले जे सुनेको हुँ त्यसै गरेर जस्ताको तस्तै हजुरलाई बताउँछु, सुन्नुहोस् है, खानुहोस् है भन्दा कसैले लिएर आउँछ नि, ए हजुर खाने हो के खाने? पानी खाने। लु मैले फलानु ठाउँ जस्तो दिनुभएको थियो त्यस्तै ल्याएर हजुरलाई दिँदैछु, ल्याउनुहोस् खानुहोस्। मैले केही बिगारेको छैन, जस्तो हो त्यस्तै दिएको छु भनेर वस्तु दिइन्छ नि। त्यसै गरेर मैले जसरी ज्ञान लिएको छु, ममा जसरी ज्ञान छ यही ज्ञान मैले हजुरलाई पनि के गरेको छु त भन्दा टक्र्याएको छु, हजुरलाई टक्र्याउँछु भन्नुभयो। हवस्, एउटा गाथा छ जसमा अति पवित्र गाथा, गुरोस्तु दैता भार्या तारा नामेति विस्तृता रूपयौवनं युक्ता सा सर्वाङ्गी मतव्यूहला। एउटा गाथा छ। सुर गुरु, सुर भनेको देवता, देवताका गुरु बृहस्पति एकपटक के गरेका थिए त भन्दा घरमा झैझगडा भयो। ध्यानमा हुनुहुन्थ्यो, पत्नीले के गरिछन् त भन्दा बुढाबुढीका झगडा जहिले जहाँ पनि पर्ने हुन्। कसैले यसो कथा भन्ने बेला घरका झगडा ल्याउँछन्, घरका कुराकानी गरेर गुरुले समय बिताउँछन् पनि भन्छन्। छ त्यही के बोलाउँ त नि, हैन? बृहस्पतिकी पत्नीसँग के भएको थियो त भन्दा किञ्चित रूपमा मनमुटाव भयो बरा। लौ के गर्ने कसो गर्ने चिन्तामा व्यक्त हुनुभयो, मनमुटाव भयो पत्नीसँग। ठिकै छ भनेर आनन्दले चिन्ता लगाइसकेपछि के गर्नु, ध्यानीजनले ध्यान गर्छन् आनन्दले।
है। कसै कसैको आदत हुन्छ, मेरै पनि आदत के छ त भन्दा धेरै पिर पऱ्यो, चिन्ता पऱ्यो नि मोबाइल स्विच अफ गर्यो, आनन्द सुत्यो। के का पिर हुने त नि, कसैका फोन नउठायो, ए सुत्यो आनन्द। सुते पछाडि के हुन्छ त भन्दा मस्तिष्क फ्रेस हुन्छ, खाली हुन्छ, अर्थात् शीतलता प्राप्ति हुन्छ। यत्तिकै बस्यो भने एक चिन्ता बढ्यो भने चाहिँ, पिर बढ्यो भने गाह्रो हुन्छ। कि त ध्यान गरेर बस्नु कि त स्वयं गर्नु। त्यसले के गर्छ त भन्दा आफ्नो मस्तिष्क वृद्धि गराउँछ, मस्तिष्कको क्षमता वृद्धि गराउँछ। त्यसले अरू धेरै के गर्छ, चिन्तामा व्यग्र बनाउँदैन। त्यति गरिसके पछाडि चिन्ताका बावजुद पनि के गर्नुभयो त भन्दा ऋषिगणले, सबै ऋषिगण बसिरहनु भएको थियो, कथा सुनाउनु भयो सुतजीले। कोबाट सुनेको त भन्दा व्यासबाट सुनेको। देवताका गुरु बृहस्पतिले जब के गर्नुभएको थियो त भन्दा ध्यानमा मग्न हुनुभएको थियो। त्यत्तिकैमा के गरेछन् त भन्दा बृहस्पतिले ध्यान गरेको बेलामा उनकी पत्नी थिइन् तारा, अति सुन्दर अति आनन्दकी थिइन्। यसो हेर्दै हेर्दै गइछन्, समय बित्दै गयो, कालान्तरमा गएर तारा बसिराखेकै थिइन्। यिनी बुढाले कुरै बुझ्दैनन्, ए दैव फलाना बुढा यति राम्रा छन्, फेरि अर्काका त फेरि जस्ता उरुन ठ्याउले भने राम्रो लाग्ने, फेरि आफ्नो मन पर्ने होइन नि त, न रङ्ग न ढङ्ग। ए फलानाका बुढा यसो भन्यो त्यसो भन्छन्, कहिले कहिले यसो पऱ्यो है बुढा भनेर दुःख सुनाउनै पर्दैन, पहिले बुझ्छन्, मेरै मात्र के कुलङ्घार परेछ नि भन्ने हुन्छ नि कहिले कहिले। हो त्यस्तै भएछ भएर तारालाई बृहस्पत्न्यस्य अर्थात् बृहस्पतिको पत्नी, बृहस्पतिको पत्नी अति चिन्तित भइन्। के गरिन् त भन्दा हे भगवान्, दैवले के यस्तो गराएको, यो बुढो चाहिँ उठ्नु पनि छैन, खालि ध्यान भनेको छ, बसेको छ, पत्नीका चाहना पत्नीका भावना केही पनि बुझ्ने गरेको छैन भनेर मनमा नै चिन्तित भइराखेकी। त्यत्तिकै बेलामा के गर्नु भएछ त भन्दा पर चन्द्रमालाई देख्नु भएछ। चन्द्रमा भनेको सेता, बृहस्पति भनेको पहेँला, पहेँलो भन्दा सेतो राम्रो, पहेँलो वर्णको मान्छे भन्दा सेतो वर्णको मान्छे राम्रो अरे है। होला, अब बुझ्नेले बुझुन् जस्तो बुझे पनि हैन, आफूले जे राम्रो मानिन्छ त्यो असाध्यै। यसो ताराले हेरिछन्, के हेरिछन् त भन्दा चन्द्रमालाई देखिन्। चन्द्रमालाई देखिसके पछाडि ओहो कति राम्रा रहेछन् भनेर यसो बोल्दै गइन्। हजुर कहाँबाट, हजुर को, हजुर के, कति राम्रो सुन्दर, के चाहियो? बखानले मेरा बा कति राम्रो तपाईँ झलमल बोल्नुभएको, हेरौँ पनि एकछिन हेरौँ हेरौँ लाग्ने भनेर रूपको व्याख्या गरिसके पछाडि त मान्छे मक्खै पर्छ नि त फेरि है। ए केही पनि छैन, भुइँमा नै भाँडा भइहाल्छ फेरि एकैछिनमा। छोरी मान्छे होस् या छोरो मान्छे होस्, उसको कामको व्याख्या, कर्मको व्याख्या, त्यसै गरेर स्वरूपको व्याख्या, गुणको व्याख्या गरियो भने उसलाई के हुन्छ त भन्दा मोहित बनाउन सकिन्छ। त्यसै गरेर कर्म गर्दै गर्दै जाने क्रममा कालान्तरमा गएर एक आपसमा अन्तर्सम्वाद हुँदै जान थाल्यो। ताराले भन्नुहुन्छ कति राम्रो हजुर, कति सुन्दर, हेरिरहँ जस्तो लाग्ने हजुर भन्दा आफूलाई कसले भनिदियोस् भन्न थाल्यो फेरि चन्द्रमाले। त्यति भनेपछि तिमी पनि राम्रै छौ भने त हो नि होइन। गर्दै कुराकानी गर्दै जानुभयो, कालान्तरमा गएर मन पराउँछौ त, मलाई मन पर्छ त, ठिक छ, यदि त्यसो हो भने के गर्छौ, मसँग जान्छौ, ल हुन्छ, ल कहाँबाट श्रीमानसँग झै झगडा परेको, पिरै पिरमा परेकी, त्यत्तिकै बेलामा कोही राम्रो पुरुष आएर मसँग जान्छौ भन्छ। लौ त जेसुकै होस्, यस्ता अल्डेब्रासँग रहन भन्दा त जस्तो जे पर्ला बेहोरौँला बुझौँला भनेर गइछन् फेरि। देवगुरु बृहस्पतिकी पत्नी तारा चाहिँ के गरिन् त भन्दा चन्द्रमासँग गइन् है। खोइ के लगाएको भन्छ नि, त्यही लगाएको है। अब ध्यानमा बसिरहेका बृहस्पति कालान्तरमा गएर अत्यन्तै सुन्दरी भएको हुनाले आफ्ना यजमान थिए। बृहस्पति भनेको देवताका गुरु, चन्द्रमा भनेको देवता, उनी देवताका आफ्नो गुरु पत्नीलाई के गरे त भन्दा पत्नीको रूपमा वरण गरेर लिएर गए। कालै भन्दा चन्द्रमाले पाप गरे। अब के भयो त भन्दा कहिले कहिले चन्द्रमामा पनि दाग छ भन्छन् नि, हो त्यस्तै पाप गरेर रहेछ नि त दाग बसेको फोटो। ए चन्द्रमाले के गल्ती गरेको थियो र गएर दाग बसेको भन्दा पनि यही गरेको थियो, थाहा पाइयो नि त है। अर्काकी आफ्नो गुरु पत्नीलाई वरणी गरेर पत्नीको रूपमा लिएर आएका चन्द्रमाले। समय बित्दै गयो, कालान्तरमा गएर यसो हेर्दै हेर्दै जाने बेलामा अति सुन्दर समय बित्दै गयो। चन्द्रमासँग गइसके पछाडि तब समय बित्दै गयो, कालान्तरमा गएर यति राम्री सुन्दरी भनेर चन्द्रमाको साथमा समय बिताउँदै बिताउँदै जानुभयो। कसले त भन्दा ताराले। ताराले समय बिताउँदै जानुभयो। अब के गर्नु कसो गर्नु, यति राम्री रानी छन्, के गर्नु भन्दा गर्भवती भइछन् बरा। को त भन्दा तारा, चन्द्रमाकी पत्नी गर्भवती भइन्। अब यो सन्तान के हुन्छ कसो हुन्छ भन्दा अब उता ध्यान गरेको बुढो चाहिँलाई पत्तै छैन, कति दिन बितिसक्यो, अह ढपकै बस्या मूर्ति बसेका छन्, उठ्नु छैन। एकैचोटि समाधिबाट खुलेका थिए, पत्नीलाई यताउता हेर्छन्, पत्नी छैन। अब के गर्नु कसो गर्नु, असाध्यै मन परिसके पछाडि के गर्नु, अह हुँदैन। धुरु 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 रुन थाले। को त भन्दा बृहस्पति रुन थाले। लौ न नारायण, तिमीले छल गर्न जानेका छौ, कसले मेरो पत्नी लैदियो, मेरो पत्नी कसले भगाएर लिएर गइदियो, ए दैव मेरो श्रीमती ल्याइदिएर आउन भनेर धुरु धुरु रुन थाले बृहस्पति पनि। चिन्ताको बावजुद अत्यन्तै यो हरण गर्ने पनि कोही होला, यो लैजान लगाउने पनि कोही होला, कर्म गराउने पनि कोही होला, पक्कै पनि केही न केही त के छ त भन्दा यसमा केही न केही त छँदैछ भन्ने भयो। त्यहाँबाट कसलाई भन्नुभयो त भन्दा नारायणलाई पुकार्न लाउनु भयो। तपाईँले नै यो सबै कर्म गराउनु भएको, मैले चाहेर भएको पनि होइन, तसर्थ हजुर नै सर्वाधिकारी हुनुहुन्छ, हजुरले यस कर्ममा मलाई सफलीभूत बनाउनको लागि लगाउनुहोस्, मलाई पार लगाउनुहोस् है, मलाई पार लगाउनुहोस् भन्न थाल्नुभयो। कसले त भन्दा बृहस्पतिले आज धुरु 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 रुँदै भगवान्लाई पुकार गर्न थाल्नुभयो। हे हरि प्रभु लीला पार, प्रभु लीला पार, प्रभु लीला पार, प्रभु लीला पार, हे हरि लगाइदेऊ न पार, प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार।
हरि बोल।
लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार। हे भगवान लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार। हरे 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 लगाइदेऊ न पार प्रभु लीला पार, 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 अपार हरे।
झिलो आनन्द कन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको यसै गरेर अत्यन्तै हे प्रभु हजुरले हामीलाई मलाई पार लगाउनु पर्यो, के गर्ने कसो गर्ने भन्दा धुरु धुरु रोइराखेका छन् जोगी बुढा बरा।
जय जय हो, जय हो, जय हो।
होइन चिन्ता नगर्नुहोस् भन्नुभयो। कसले त भन्दा कसले? नारायणले। हवस् चिन्ता नगर्नुहोस्। अब यसो जानुभयो, कसले गर्ने होला भन्दा ब्रह्मा विष्णु महेश्वर सबै जानुभयो। यसरी भएन। ए कसले के गर्यो भन्दा यसो ध्यान दृष्टिले हेर्ने बेलामा चन्द्रमाले श्रीमती लैदियो। गएर चन्द्रमालाई गएर भन्न थाल्नुभयो, चन्द्रमा के गरेको यसो भन्दा यिनले जातिबिति मरिहत्ते गरिन् के अरे, लौ त नि भनिदिया हो मैले भन्छन्। ला जहाँ पनि छोरो मान्छे गल्ती नहुने, फेरि जति जे गरे छोरी मान्छे गल्ती हो नि, छोरो मान्छेको पटक्कै गल्ती छैन बरा। कालान्तरमा गएर लौ त के गर्नु कसो गर्नु, ल्याउँछौ त पत्नी, लौ त ठिक छ, ए तारा के गरेको गल्ती, के गर्यौ त्यस्तो गल्ती गर्ने हो?
घरका पति छोडेर जाने, यो ढलक परे जोगी बस्या बसै छन् न, न रूप छ न रङ्ग छ न ढङ्ग छ, अनि के गरौँ कसो गरौँ? होइन, यसो नभन। पतिको वियोग पत्नीको वियोग सहन साह्रै गाह्रो हुन्छ बा। विवाह गर्ने बेलामा सोचेर बिहे गर्नु, गरिसके पछाडि नछोड्नु। जस्तो भए तापनि एउटाले अर्कोलाई सम्झाउने हो। घरको मान्छे नराम्रो भएर परको मान्छे राम्रो कहिले पनि हुँदैन। एकावर्ष मिलेर मितव्ययी बनेर चल्नु पर्दछ है नानी, त्यसो गर्नु हुँदैन नानी, नगर बा, त्यसो भनेर फकाए है। ए चन्द्रमा के गर्ने भन्दा लैजान्छ नि लैजानुहोस् भनेर भने, लौ त नि हस्। अब बृहस्पतिलाई भन्छन् ल्याउँछौ त पत्नी भन्दा हुन्छ हस्। त्यस्तो अर्का लगेपछि पनि जातिउति मन खाएस् त के गर्नु त नि। बृहस्पतिले लिएर आउनुभयो, पत्नी थिइन्, गर्भवती थिइन्। कालान्तरमा गएर उनको सन्तानको रूपमा बुध जन्मन पुगे। बृहस्पतिको पुत्र भएको हुनाले बुध अधिक अति ज्ञानी बन्न पुगे, धेरै ज्ञानी। त्यो भएर बुधलाई ज्ञानको कारक ग्रह पनि भनिन्छ ज्योतिषीय शास्त्र अनुसार है। बुध र बृहस्पतिको मिलन छ र युति छ र दृष्टि छ भने चाहिँ त्यो मान्छे बौद्धिक हुन्छ, ज्ञानी हुन्छ, नलेजेबल हुन्छ भनेर व्याख्या गरिन्छ ज्योतिषीय विश्लेषण अन्तर्गत। त्यसै गरेर के गर्नुभयो त भन्दा बताउँदै जानुभयो। पुत्र भइसके पछाडि चन्द्रमाबाट बुधको उत्पत्ति, यो वृत्तान्त जस्तो थाहा पाइसके पछाडि पूर्व सरस्वती पुत्र व्यासबाट पनि सुनेको थिएँ भनेर सोध्दै सोध्दै जानुभयो। मैले जसै सुने तपाईँलाई त्यस्तै त्यस्तै बुझाइदिएँ भनेर यो दशम अध्यायलाई परिपूर्ण गर्नुभयो। लौ त महाराज परीक्षित अर्थात् लौ त शौनकादि ऋषिगणहरू, अब हजुरले के सुन्ने इच्छा छ भनेको खण्डमा प्रभु अब हजुरले के सुन्नुहोस् त भन्दा हजुरले यो उपरका कथा सुनाउनुहोस्। जसै गरेर अब त्यो बुधको पनि कतै बिहे भयो होला, के भयो कसो भयो यो गाथा हामीलाई बताउनुहोस्। चन्द्रमाले अर्थात् बृहस्पतिले पुत्रको विवाह कोसँग गरिदिए भन्दा कालान्तरमा गएर सम्भवको व्यवहार र त्यो भएका कर्महरूको व्यवहार मैले हजुरलाई बताउँछु, सुन्नुहोस् भनेर बताउँदै जानुभयो। सुत उवाच, सुतजीले भन्नुहुन्छ, शौनकादि ऋषिहरूको उपरमा सुतले बताउन थाल्नुभयो। तत पुरुरवा जज्ञे इलायं कथयामि वाह बुधं पुत्रोति धर्मात्मा यज्ञ कृद्दान तत्पर। समय बित्दै गयो। कालान्तरमा एक दिनको समयमा इलाको गर्भबाट पुरुरवाले जन्म लिनुभयो। यो प्रसङ्ग म तपाईँहरूसँग भन्दछु, चिन्ता नगर्नुहोस्। ती बुधपुत्र पुरुरवा बडो धर्मात्मा र यज्ञ गर्ने हुनुहुन्थ्यो। इलाको गर्भबाट उनी बुधले के गरेछन् त भन्दा इला सुद्युम्न र इला सम्बन्धीको आख्यान आउँछ कथा प्रसङ्ग तसन्तर्गत। त्यति गरिसके पछाडि सुद्युम्न जन्मनु भएको थियो। सुद्युम्न छोरो जन्म अर्थात् छोरो जन्मिएको, कालान्तरमा गएर इला पर्वतमा गएर इला नाम भएको रानी भएको, त्यो इलाबाट पुरुरवा जन्मिएको, त्यसको गाथा म हजुरलाई बताउँछु, सुन्नुहोस् भनेर भन्नुभयो। सुद्युम्नो नाम भूपाल, भूपाल भनेको राजा, नाम भनेको नाम, भूपाल नाम गरेको राजा सुद्युम्न हुनुहुन्थ्यो। सत्यवादी जितेन्द्रिय, उहाँ जितेन्द्रिय शरीरलाई जित्नुभएको सत्यवादी हुनुहुन्थ्यो। सधैँभरि आफ्नो वचनलाई सत्यतामा राखिरहनु हुने त्यस्तो ज्ञानी सत्यकारी हुनुहुन्थ्यो। धनुराजगवं बद्ध्वा बाणसङ्गम तथाद्भुतम। समय बित्दै गयो। एकपटक उनी के गरेछन् त भन्दा अर्थात् सैन्धव घोडामा चढेर शिकारका लागि वनमा जानुभएको थियो। राजा हुनुहुन्थ्यो सुद्युम्न नाम गरेको राजा, कति राम्रो कति सुन्दर जानुभएको थियो। त्यतिकै बेलामा मन्त्रीहरू पनि साथमा जानुभएको। राजाले कानमा के गर्नुभएछ त भन्दा कमनीय कुण्डल पहिरहनु भएको थियो। आज अर्थात् आजगव नामक धनुष पनि बाणहरू भरिएको अद्भुत तारका यसो देख्ने बेला पनि कति राम्रो आहा। जस्तै गरेर सेनाहरूले गोलीकट्ठा भिरेर चिटिक्क परेर राम्रा पहिरन लगाएर हिँडे पनि राम्रा देखिने जस्तै सुन्दर भन्नुभएको थियो। कालान्तरमा गएर सुद्युम्न नाम गरेको राजा अति राम्रो अति पछाडि वनमा जानुभएको। त्यो वनमा गइसके पछाडि एकैछिनमा हेर्ने बेलामा आफूसँगै गएको घोडा पनि छोरी छोरो बने, छोरो छोरी बनेको छ, आफै पनि छोरी बनेको छ। हे भगवान्, म त लोग्ने मान्छे थिएँ, कहाँबाट छोरी भएँ, के भयो यो कसो भयो भनेर चिन्तित हुनुभयो राजा।
साह्रै चिन्तित हुनुभयो। सुद्युम्न नाम गरेको राजा अति चिन्तित हुनुभयो। जब कनमा यसो हरिण पनि हरिणी बनेको छ, आफूसँग गएको घोडा पनि घोडी बनेको छ, सबै देख्नुभयो, अचम्म लाग्यो।